नमस्कार साथीहरू, स्वागत छ भिडियोमा। आज पनि नौलो विषयको साथमा उपस्थित भएको छु। तपाईहरु पनि फेसबुक, टिकटकमा भिडियोहरू बनाएर हाल्नुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। तपाईहरुलाई कसरी फिल्टर गरेर, कसरी टेस्ट गरेर, कसरी आकर्षक भिडियोहरू बनाउने त्यो बारेमा भिडियोहरू बनाउन गइरहेको छु। तपाईहरुको फोटोबाट भिडियो स्टोरीहरू कसरी बनाउने त्यो बारेमा भिडियो बनाउन गइरहेको छु। हजुर साथीहरू, यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म यस्तै जानकारीमूलक भिडियोहरू दिइरहनेछु। हस्त साथीहरू, ढिलो नगरिकन भिडियोतर्फ जाउँ, पुरा भिडियो हेर्नुहोला। धन्यवाद। नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। तपाईहरु पनि टिकटक भिडियोहरू बनाउनुहुन्छ भने फोटोलाई कसरी फिल्टर गरेर तपाईको भिडियोहरू आकर्षक भिडियोहरू कसरी बनाउने त्यो बारेमा भिडियो बनाउन गइरहेको छु। फर्स्ट त तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईको प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुहोला। सर्च लिस्टमा गएर तपाईले सर्च गर्नुहोला TIK टिक BITZ भन्ने एप्लिकेसन डाउनलोड सर्च गर्नुहोला। तपाईको यो टिकबिटिज भन्ने एप डाउनलोड गरेर ओपन गर्नुहोला। तपाईले ओपन गरेर देखाउँदैछु। फर्स्ट त तपाईले ओपन गर्दा यस्तो देखाउनेछ। हल्का टाइम लिनेछ तपाईको लोडिङ हुनलाई। पिच भन्ने एप। त्यसपछि तपाईले यहाँ यस्तो देख्नुहुनेछ। तपाईले चुज गर्नुहोला। म यो लभको यो चुज गर्छु। लोडिङ हुन टाइम लाग्छ साथीहरू, वेट गर्नुहोला। त्यसपछि साथीहरू तपाईको लोडिङ भइसकेपछि तपाईको इमेज अप्सनमा जानुहोला। त्यसपछि तपाईले पिक्चर सिलेक्ट गर्नुहोला। जस्तै यो यहाँ भएको तपाईको कट गरेर तपाईको नयाँ पिक्चर हाल्नुहोला। त्यसपछि डन गर्नुहोला। त्यसपछि नेक्स्ट भन्ने अप्सनमा टच गर्नुहोला। त्यसपछि क्रप तपाईले आफ्नो इच्छा अनुसारको राख्नुहोला। सबैलाई आफ्नो इच्छा अनुसारको राख्नुहोला। त्यसपछि तपाईको यहाँ देखाएको छ तपाईको आफ्नो अनुसारको म्युजिक, आफूले चाहिए अनुसारको म्युजिक हाल्नुहुन्छ भने तपाईको यहाँ म्युजिक भन्ने अप्सनमा पनि हाल्न सक्नुहुनेछ म्युजिकहरू। जस्तै यहाँ जुन मन लाग्यो त्यही राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले केही भिडियोहरूमा लेख्न सक्नुहुन्छ। तपाईको यहाँ टेक्स्ट भनेर दिएको छ, त्यहाँबाट पनि तपाईले यहाँ लेख्न सक्नुहुनेछ भिडियोको अगाडि यहाँनिर। जस्तै म यहाँ लेखेर देखाइदिन्छु। तपाईको भिडियोमा यस्तो देखाउनेछ। त्यसपछि तपाईको यहाँ अरू फिचर पनि देखाएको छ। तपाईको यहाँ फिल्टर भन्ने तपाईको यहाँ कस्तो राख्न सक्नुहुन्छ। तपाईको यस्तो पनि राख्न सक्नुहुन्छ, यस्तो पनि, तपाईको विभिन्न विभिन्न अप्सन हुन्छ। तपाईलाई कस्तो मनपर्छ तपाईको त्यस्तै राख्नु होला यसमा फिल्टरमा। अनि त्यसपछि इफेक्ट भनेर पनि देखाएको छ तपाईँको यहाँ यो तपाईँको धेरै धेरै देखाएको छ। तपाईँको यो अप्सनहरू तपाईँको सबै यो युज गर्नुभयो भने आफैले युज गर्नुभयो भने तपाईँको जस्तै पनि हुनेछ। त्यसपछि तपाईँले अब यो सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नलाई माथि दिएको छ, त्यहाँ सेभ गर्नुहोला, सेभमा टच गर्नुहोला। त्यसपछि तपाईँको अब भिडियोमा वाटरमार्क भन्ने एउटा अप्सन आउँछ। त्यो नआओस् भन्न चाहनुहुन्छ भने तपाईँको तल्लो कन्टिन्यू विथ वाटरमार्क भनेर दिएको छ, कन्टिन्यू विथ वाटरमार्क भनेर तपाईँको तल्लो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। तल्लो अप्सनमा क्लिक गरेपछि तपाईँको लोडिङ टाइम लिन्छ। त्यसपछि तपाईँको डाउनलोड जस्तो हुन्छ। डाउनलोड भइसकेपछि तपाईँको भिडियो पुरा आउनेछ। हेर्न सक्नुहुन्छ यो भिडियो पुरा। तपाईँको टिकटकमा, फेसबुकमा भिडियोहरू बनाएर हाल्नुहुन्छ भने तपाईँको यसरी यो एपबाट तपाईँको एकदम राम्रो फिल्टरहरू गर्न पनि मिल्छ, टेक्स्टहरू गर्न पनि मिल्छ, तपाईँको म्युजिकहरू आफ्नो अनुसारले हाल्न पनि मिल्छ। अनि तपाईँको विभिन्न अप्सन छ यसमा, तपाईँले आफूले चुज गरे अनुसारले तपाईँको यहाँ तल पनि देखाइदिएको छ है, कस्तो मनपर्छ तपाईँले त्यही अनुसारको गर्नुहोला। हजुर साथीहरू, भिडियो यति नै। यस्तै तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू बनाइरहनेछु। च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला साथीहरू। म यस्तै जानकारीमूलक भिडियोहरू दिइरहनेछु। हस्त साथीहरू, यस भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, आजलाई यति नै।